वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। राधे राधे दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्यमा दर्शकवृन्दहरू उपस्थित भइसकेको छु आजको दिनको दैनिक राशिफल लिएर। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रममा जोडिनु भएको छ, यहाँहरूलाई जानकारी गराइदिन्छु कि प्रत्येक दिन यहाँहरूले यस च्यानल अन्तर्गत दैनिक राशिफल मेष राशिदेखि मीन राशि पर्यन्त भाग्य प्रतिशतको साथमा राशिफल श्रवण गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, आज मिति 2082 साल असारको 23 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् चन्द्रदेवता, अर्थात् सोमबार रहेको छ। आषाढ शुक्ल पक्ष द्वादशी तिथि रहेको छ भने अनुराधा नक्षत्र, शुभ नाम गरेको योग र बब नाम गरेको करण प्राप्त भएको छ। आजको दिनको अभिजित मुहूर्तको चर्चा गरौँ भने दर्शकवृन्दहरू 11:40 देखि 12:35सम्मको रहेको छ। त्यस्तै गरी राहुकालको समय रहेको छ 6:58 देखि 8:41सम्मको। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। अभिजित मुहूर्तमा सदैव शुभ या माङ्गलिक कार्य गर्नुपर्ने हुन्छ। आजको दिनको दर्शकवृन्दहरू चन्द्रमाको स्थिति हेर्दाखेरि वृश्चिक राशिमा चन्द्रमा परिभ्रमण गर्दै हुनुहुन्छ र यस आधारमा नै मैले मेष राशिदेखि मीन राशि पर्यन्त चन्द्रमालाई आधार मानेर आजको दिनको राशिफल निर्माण गरेको छु, जो यहाँहरूको मध्यमा अब राख्न गइरहेको छु। दर्शकवृन्दहरू आउनुहोस्, अब हामी सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, राजनीतिक क्षेत्रमा तपाईँको प्रभाव राम्रो बन्दैछ, वर्चस्वता तपाईँको सिद्ध हुँदैछ। नयाँ निर्णय लिनुभन्दा अघि शुभचिन्तकहरूसँग सल्लाह अवश्य पनि लिनुहोला। स्वास्थ्यलाई लिएर अलिकति सजगता अपनाउनु पर्ने आवश्यकता रहेको देखियो। अन्य पक्षहरू शानदार छन्। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। विद्यार्थीवर्गहरूले आज अथक परिश्रम वा मेहनत गर्नुपर्ने हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, दाम्पत्य जीवन सुमधुर हुनुका साथै प्रेम सम्बन्धमा राम्रा योगहरू स्थापित भएका छन्। कार्यक्षेत्रमा आएका चुनौतीहरूलाई पन्साएर कार्य सम्पादन गर्न सकिनेछ। आय स्रोत बढाउनको लागि नयाँ योजनाहरू क्रियान्वित या अगाडि बढाउनु पर्ने हुन्छ र कर्मक्षेत्रमा राम्रो स्थिति पनि निर्माण रहेको देखिएको छ। आफ्ना गोप्य कुराहरू कसैसँग पनि सेयर नगर्नुहोला सकेसम्म र गोपनीयता तपाईँको कुनै माध्यमबाट भङ्ग नहोस् यस विषयवस्तुमा पनि विचार गर्नुहोला। सामाजिक क्षेत्रमा राम्रा प्रभावहरू रहेका देखिए। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, समय र परिस्थिति विचार गरेर आफूलाई प्रस्तुत गर्नुहोला। तपाईँ कसरी आफ्नो पर्सनालिटी, आफ्नो व्यक्तित्वलाई निखार्न सक्नुहुन्छ त्यस विषयवस्तुमा पनि तपाईँले काम गर्नुपर्ने हुन्छ। दोहोऱ्याएर कार्य गर्दा कार्यक्षेत्रमा राम्रा सफलताका योगहरू बनेका छन्। अर्थात् कुनै पनि काम पुनः पुनरावृत्तिको साथमा अगाडि बढाउनु भयो भने झन राम्रा योग र सङ्केतहरू प्राप्त भएका छन्। बुजुर्गहरूको स्वास्थ्यमा विशेष सावधानी राख्नुहोस्। घरमा वृद्धहरू हुनुहुन्छ भने विशेष सम्मान गर्नुहोस् र उहाँहरूको स्वास्थ्यप्रति पनि सचेत र सजग हुनुपर्ने आवश्यकता रहेको देखियो। कर्मक्षेत्रमा राम्रा योगहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा हुनुहुन्छ भने अवश्य पनि राम्रा स्थितिहरू निर्माण भए। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, कुनै शुभ समाचारले कार्यक्षेत्रमा थप उत्साह जाग्नेछ। मनपर्दो खानपान र पहिरनले मन रमाउनेछ। कुनै प्रकारको पार्टी सम्बन्धित विषयवस्तुमा, कुनै प्रकारको उत्सवमा तपाईँको सहभागिता हुन सक्छ। धार्मिक सङ्गठनमा हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव आज ग्रहहरूले तपाईँको लागि प्रदान गरिराखेका छन्। साहित्य वा कलाको क्षेत्रमा पनि राम्रो सफलताका योगहरू बनेका छन्। भोइस क्वालिटी आज तपाईँको अत्यन्त राम्रो देखिएको छ भने मिडिया क्षेत्रबाट हुनुहुन्छ, चलचित्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि अनुकूल वा राम्रो रहेको देखियो। राजनैतिक क्षेत्रमा चाहिँ आफ्ना विषयवस्तु राख्नुभन्दा अघि शुभचिन्तकहरूबाट सल्लाह लिएर अनि मात्र अगाडि बढ्नुपर्ने आवश्यकता रहेको देखिएको छ। भगवान शिवको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने झन राम्रा स्थितिहरू निर्माण हुनेछन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ। दर्शकवृन्दहरू, मनमा रहेका नकारात्मक सोचलाई त्याग्नुहोस् र अगाडि बढ्नुहोस्। आफ्नो मन परेको कार्यमा समय दिन पाइनेछ। कार्यक्षेत्रमा अरूको विश्वासमा अधुरो काम नछोड्नुहोला। विशेष गरी आजको दिन तपाईले भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्नुपर्ने हुन्छ। केही विघ्न बाधाहरू अवश्य पनि आउनेछन्, तर मेहनत र परिश्रमको माध्यमबाट ती विघ्न बाधाहरूलाई तपाईले पन्साउन सक्नुहुनेछ। कसैको पनि पछाडि नलाग्नुहोस् र कसैको लैलैमा लागेर कुनै पनि कार्य आजको दिन सकेसम्म नगर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा थप उत्साह जाग्नेछ, प्रभावशाली व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ, केही कार्यहरू तपाईको सिद्ध हुनेछन् र मिडिया वा चलचित्रबाट हुनुहुन्छ भने अत्यन्त राम्रो योग र प्रयोगहरू तपाईले गर्न सक्नुहुन्छ। आँटेका कार्यमा विशेष सफलताका योगहरू बनिएका छन्। रोकिएका कार्यहरू जो बहुत समयदेखि भएको थिएन ती कार्यहरू अगाडि बढ्न सक्छन्। आर्थिक पक्ष सबल र मजबुत रहेको देखियो। कुल मिलाएर तपाईको लागि दिन ठिक छ। मा भगवती दुर्गा देवीको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने झन् दिन राम्रो रहनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। हजुरले बोलेको कुरामा अरूको मन दुख्न सक्छ, यो कुरालाई लिएर विशेष सावधानी राख्नुहोला। तपाईको एक्सनले अलिकति कसैलाई नराम्रो गर्न सक्छ। त्यसर्थ अवश्य पनि कुनै पनि कुरा गर्दै हुनुहुन्छ, आफ्नो व्यवहारबाट कुनै कुरा जनाउँदै हुनुहुन्छ भने या आफ्नो परिवारमा कुनै कुरा राख्दै हुनुहुन्छ भने एकदमै सोच विचार गरेर अनि मात्र निर्णय लिएर अनि मात्र बोल्नु तपाईको लागि उपयुक्त हुनेछ। युवाहरूलाई शिक्षाको क्षेत्रमा नयाँ अवसर प्राप्त हुने सम्भावनाहरू रहेका छन् र महत्त्वपूर्ण निर्णयहरूमा परिवारसँग सल्लाह अवश्य पनि लिनुपर्ने हुन्छ। कुनै पनि कार्य आफ्नै मनबाट गर्नुभयो भने आज हानि वा नोक्सानीका योगहरू बन्न सक्छन्। अन्य पक्षहरू शानदार छन्। कर्मक्षेत्र बलियो व राम्रो रहेको देखिएको छ। सामाजिक क्षेत्रमा हुनुहुन्छ भने सकेसम्म कुनै पनि कार्य आजको दिन ठुलो मात्रामा चाहिँ अगाडि नबढाउनुहोला। आफ्नो व्यक्तित्वको विषयवस्तुमा पनि विचार गरेर अनि मात्र निर्णय लिनु तपाईको लागि राम्रो रहनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी प्राप्त हुन्छ। अथक वा परिश्रम वा मेहनतले नयाँ कार्यहरू तपाईले सम्पादन गर्न सक्नुहुन्छ। सेवामूलक कार्यबाट आफूलाई चिनाउन सक्नुहुन्छ र चुनौतीपूर्ण कार्यलाई सजिलो ढङ्गबाट अगाडि बढाउन सक्नुहुन्छ र सजिलो ढङ्गबाट आफ्नो पार्न पनि सकिनेछ। मनमा परोपकारको भावना जागृत रहनेछ र अवश्य पनि अरूलाई साथ र सहयोग दुवै पक्षबाट तपाईले अरूलाई आर्थिक विषयवस्तुबाट पनि आजको दिन सहयोग गर्नुहुन्छ। कुल मिलाएर दिन तपाईको लागि ठिक छ, मन प्रसन्न रहनेछ। आत्मबल र मनोबलमा पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन तपाईले विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। शैक्षिक रोजगारमा सफलताका योगहरू बनिरहेका छन्। सामाजिक सञ्जालमा तपाईको सक्रियता बढ्नेछ। कुल मिलाएर सामाजिक सञ्जालबाट राम्रा योगहरू निर्माण भएका छन्। यदि तपाईँ मिडिया क्षेत्रबाट हुनुहुन्छ, युट्युबर हुनुहुन्छ आदि इत्यादि कर्ममा संलग्न हुनुहुन्छ, अनलाइन सम्बन्धित विषयवस्तुबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति नै श्रेष्ठ र राम्रो रहेको देखियो। सवारी साधन चलाउँदाखेरि सावधान रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। अर्थात् यदि कालो वाहन प्रयोग गर्नुहुन्छ भने त विशेष सावधानी राख्नुहोला। नयाँ कार्य प्रारम्भ गर्नको लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोस्, धैर्यता बनाएर राख्नुहोस्, सफलताका योगहरू बन्नेछन्। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा योजना अनुरूप कार्य गर्नुहोस्, सफलता मिल्नेछ। प्लानिङ बिना कुनै पनि काम नगर्नुहोला। सिचुएसन अनुसार फटाफट निर्णय लिने बानी, हतार हतारमा जल्दबाजीमा यदि कुनै काम गर्नुभयो भने अवश्य पनि समस्यामा पर्न सक्नुहुन्छ। त्यसर्थ यस्ता कुनै पनि काम नगरौँ जो तपाईँको लागि पछि गएर समस्यामा पार्न सक्छ। व्यापार व्यवसायबाट मनज्ञ लाभका स्थितिहरू निर्माण भएका छन् र घर परिवारमा पनि आफूभन्दा ठुलाको साथ र सहयोग मिल्नेछ। आजको दिन विशेष गरी विद्यार्थीवर्गहरूले मेहनत वा परिश्रम गर्नुपर्ने हुन्छ। उचित परिणाम अवश्य पनि प्राप्त हुन्छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापारमा योजना बनाएर गरिएको यात्रा लाभदायी रहनेछ। कार्यक्षेत्रमा सहयोगीहरूको उपयुक्त सहयोग पाउनुहुन्छ, अर्थात् सबै माध्यमबाट राम्रा योगहरू निर्माण भएका छन्। हजुरको व्यवहारले अरूमाथि सकारात्मक प्रभाव पार्नेछ। अवश्य पनि राम्रा योगहरू निर्माण भए।
तपाईको व्यक्तित्व राम्रो रहेको देखिएको छ। जे कुरा तपाईले भन्दै हुनुहुन्छ अरूले सुन्नेछन्। अर्थात् राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने आफ्ना कुराहरू दिल खोलेर राख्न सक्नुहुन्छ र जनता जनार्दनसँग राम्ररी कनेक्ट गर्न सक्नुहुन्छ आफूलाई। अन्य पक्षहरू शानदार छन्। यदि तपाईँ मार्केटिङ सेक्टरमा हुनुहुन्छ, लयर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईको लागि अनुकूल वा राम्रो रहेको देखिएको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। धार्मिक कार्यमा रुचिगत स्थिति निर्माण हुँदैछ, अर्थात् धार्मिक कार्यमा तपाईको रुचि बढ्नेछ, रोकिएका कार्यहरू बन्नेछन्। सामाजिक क्षेत्रमा कार्य गर्दै धेरैको उपकार गर्न सकिनेछ। पहिलाको उपलब्धिले थप उत्साहका स्थितिहरू निर्माण भएका छन्। परिश्रम वा मेहनतको माध्यमबाट सबै कार्यहरू सम्पादन हुनेछन् र अवश्य पनि व्यापारी हुनुहुन्छ भने त दिन तपाईको लागि अति नै अनुकूल वा राम्रो रहेको देखियो। आर्थिक अवस्थामा यदि लगानी लगाउन चाहनुहुन्छ भने चाहिँ धैर्यता राख्नुहोस्, ठुलो लगानी उपयुक्त हुँदैन आजको दिन। अन्य पक्षहरू शानदार छन्, सकारात्मक योगहरू निर्माण भएका छन्। आफ्नो व्यक्तित्वमाथि चाहिँ अलिकति काम गर्नुपर्ने हुन्छ। अरू बाँकी विषयवस्तु ठिक छ। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले आजको दिनको राशिफल श्रवण गर्नुभयो र यसरी नै प्रत्येक दिन यहाँहरूको मध्येमा मैले दैनिक राशिफल लिएर आउने गरेको छु। हजुरले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। Dharma TV Nepal, Dharmendra Krishna Paudel YouTube channel यहाँहरूले प्रत्येक दिन राशिफल भविष्य दर्पण कार्यक्रम अन्तर्गत श्रवण गर्न सक्नुहुन्छ। आउनेवाला दिनहरूमा अत्यन्त मनोरम कार्यक्रमहरू पनि यहाँले यस च्यानलको माध्यमबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि सबै दर्शकवृन्दहरूबाट म अब बिदा लिन चाहन्छु र भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको मध्येमा उपस्थित हुनेछु भविष्य दर्पण कार्यक्रम लिएर। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।